जेल जाने पालो माधव कुमार नेपालको मात्रै होइन, केपी शर्मा ओली, शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्ड, झलनाथ खनाल र बाबुराम भट्टराईलाई पनि जेल कोच्नु पर्नेमा दुई मत छैन। गणतन्त्र स्थापना भएपछि एक एक गरी पालैपालो लाजै नमानी नागरिकको सपना बर्बाद पार्ने यिनीहरू जोडिएका काण्डको छानबिन गरेर दोषी देखिएपछि जेल कोच्नु नै पर्छ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता भइसकेको छ। पतञ्जलि जग्गा प्रकरणमा माधवको संलग्नता देखिएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दर्ता गरेको हो। अख्तियारको दाबी अनुसार अदालतले समेत सत्य तथ्य हेर्ने हो भने माधव नेपाल जेल जाने निश्चित छ।
अध्यक्षज्यू, छोटो प्रतिक्रिया अध्यक्ष, छोटो छोटो होइन, त्योभन्दा नि हजुरको व्यक्तिगत धारणा पनि त रह्यो।
आइसकेकै छ, पार्टीको धारणा आइसकेको छ। अब यो त म आफै
कानुनी हिसाबले चाहिँ अब तपाईँ सल्लाहमा पनि बस्नुभयो, अब अगाडि कसरी बढ्नुहुन्छ के सल्लाह गर्नुभयो, अलिकति जानकारी दिनु न।
यो त एउटा मान्यता छ मेरो, नबिराउनु नडराउनु। मैले करप्सन गरेको छैन, चुनौतीका साथ भन्छु म। त्यसो भएको हुनाले चाहिँ यस्ता कुराहरू राजनीतिक प्रतिशोधको रूपमा आएको भन्ने सिधै देखिन्छ। होइन भने अब यसबारेमा अब अरू कुराहरू छ, जब कानुनी कुरा भयो त्यसमा पनि जान्छ।
पूर्व प्रधानमन्त्रीहरु माधव कुमार नेपाल मात्रै होइन, अन्य अहिलेका र पूर्व प्रधानमन्त्रीहरू पनि दुधले धोएका छैनन्। कुनै न कुनै काण्डमा सबै शीर्ष नेताहरू जोडिएकै छन्। 2084 को आम निर्वाचनसम्म एमालेलाई सखा पार्ने नीति लिएका नेता एवं आफूबाहेक अरूलाई मान्छे नै नगन्ने केपी शर्मा ओली फेरि एकपटक जेल जान सक्छन्। यति भनेपछि एमालेका झोलेहरू झम्टिन खोज्लान्, तर सत्य यही हो। केपी शर्मा ओलीको विरोध जति पार्टी बाहिर हुन्छ त्योभन्दा बढी पार्टीभित्रै हुने गरेको तथ्य एमालेकै नेताहरूले स्वीकार गर्छन्। माधव नेपालका विरुद्धमा मुद्दा दर्ता भएपछि चार हातमाथि उफ्रिरहेका एमालेका झोलेहरूलाई बाले बदमासी गरेको गिरिबन्धु, कम्बोडिया, यति ओम्नी लगायतका काण्डहरू सम्झाउनु पर्ने भयो। यी प्रकरणको छानबिन मात्रै गर्नु परेको खण्डमा सिधै केपी ओलीलाई पक्राउ गर्नुपर्ने होला। अदालतले समेत उनलाई दोषी देखाएपछि त जेल नगई सुखै छैन। क्यान्टोनमेन्ट, बालुवाटार जग्गा प्रकरण, बाँसबारी, टिकापुर, बालमन्दिर लगायतका प्रकरणदेखि सत्तारूढ नेताहरू जोडिएको सहकारी बचत तथा रकम अपचलन मुद्दाहरूमा पनि शीर्ष नेताहरू नै संलग्न देखिएका छन्। टेरामक्स, भुटानी शरणार्थी, व्हाइट बडी, एनसेल, पोखरा विमानस्थल, भैरवा विमानस्थल, भिजिट भिसा जस्ता प्रकरणको छानबिन गर्दा पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउबा, प्रचण्ड, झलनाथ खनाल र बाबुराम भट्टराई कहीँ न कहीँ जोडिन्छन्। यस्तो बेला यी नेताहरूलाई पनि कानुनको दायरामा ल्याउनु नै पर्छ। त्यसकारण सुरुवात माधव कुमार नेपालबाट भए पनि पालो सबैको आउँछ। नेपालमा हालसम्म मन्त्री परिषदको निर्णयका विरुद्धमा मुद्दा चलाएको उदाहरण थिएन। माधव नेपालका विरुद्धमा मुद्दा दर्ता भएसँगै यो बाटो पनि खुलेको छ। नीतिगत निर्णय गर्ने स्थानमा पुगेका बेला सबै पूर्व प्रधानमन्त्रीहरूले बदमासी गरेकै छन्। राजनीतिबाट विश्राम लिनुपर्ने समयमा जेल जानुपर्ने नियति आइलाग्ने सम्भावना बढ्दै गएको छ। तर केपी शर्मा ओली, शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्ड, झलनाथ खनाल र बाबुराम भट्टराईलाई जेल हाल्दा केही अन्धभक्त समर्थकहरूमा रुवाबासी चले पनि अधिकांश नेपाली नागरिक भने बहुत खुसी हुनेमा कुनै शङ्का छैन।